ऊर्जा उर्वर नर्सरी युट्युब च्यानलमा आउने नै सम्पूर्णलाई नमस्कार। म आज हजुरहरूलाई विशेष एयर लेयरिङ हामीले कसरी गर्ने र यसको हामीले रुखबाट जरा हालेर कसरी बिरुवा निकाल्ने म यो हजुरहरूलाई जानकारी गराउँदैछु। कृषिलाई आधुनिकीकरण गरौँ, आय स्रोत बढाउँ, प्रकृति। यसको लागि वस्तुको गोबर मल मजाले पाकेको यो चाहिन्छ र माटो शुद्ध यो मुसाले खनेर निकालेको माटो भयो र गोबर र माटो, गोबर 60-65%, माटो 40% जस्तो अलिक कम हामीले हालेर यसलाई चाहिँ यसरी मोलिन्छ। यो एउटा भयो। र अर्को भनेको चाहिँ हामीले प्लास्टिक समथिङ एक बित्ता 4 अम्मल जतिको साइजको चारपाटे हामीले यो काटेर यो तयार पार्यौँ। र अर्को भनेको चाहिँ सुतरी। यसरी बिरुवा चाहिँ हजुरहरूले बनाउनुको लागि माउ बोट राम्रो कागती फलेको बोट छ भने त्यहाँबाट नै हजुरहरूले आफैले पनि निकाल्न सक्नुहुन्छ। अब कृषिलाई आधुनिकीकरण गरौँ, पुरानो जमानामा नहिँडौँ, प्रकृति बचाउँ, कृषिलाई आधुनिकीकरण गरौँ र आय स्रोत बढाउँ। अब हामी किसानहरू यो पनि नगर्ने हो भने बाँच्न सक्ने स्थिति छैन। प्रकृति पनि विनाश भइसक्यो र प्रकृति नै बचाउँ, आय स्रोत नै बढाउँ र यो दूषित वातावरण पनि हटाउँ। र यो चाहिँ हामीले आफैले निकाल्न सक्ने भएको कारणले अब छरछिमेक आफूसँग आफ्नो घर वरिपरि आफैसँग छ भने नै राम्रो बोटको छ भने त्यसको हामीले यसरी निकाल्न सकिन्छ। ल हामी यो कालज्यामिरको बिरुवा निकाल्दैछौँ।
म पनि भिडियो बनाइदिनु न बाबा।
हामीले यसलाई एयर लेयरिङ गर्नको लागि छिल्नी तर्खर गर्दैछौँ। ल हेर्नु होला, यो रिङ्गै हामीले यसको बाहिरी छालालाई काट्न पर्ने हुन्छ र अर्को साइड पनि यसरी नै हामीले काटेर बिचबाट हामीले यसरी चिरेर बोक्रा यसलाई हेर्नाले यसरी बिरुवा हामीले निकाल्ने, बोक्रा निकालेर यसमा हामीले अघि हामीले बनाएको माटो मलको हामीले एयर लेयरिङ गर्न सकिन्छ। अब हेर्नु होला, यसमा हामीले एयर लेयरिङ कसरी गर्छौँ भन्दा यसको साइज भनेको चाहिँ हाम्रो यतिको हुन्छ। यति साइजमा भएपछि यो भनेको यताबाट खानेकुरा चाहिँ यो हड्डीबाट भित्र यता यता यसमा गइरहन्छ र पछि यताबाट खानेकुरा फर्केको जति सबै यसमा जम्मा भएर यसमा जरा हाल्छ। हेर्नु होला, यसरी रिङ्गै टाइटसँग कसेर हावा नछिर्ने गरी हामीले सुतरीले बाँधिन्छ। सुतरी त्यसरी कसेर बाँधेपछि एयर लेयरिङ गरेर हामीले बिरुवा निकाल्न सकिन्छ।
मलाई देखाएको
यता यतै पेलेर यसलाई टाइट पुरा मजाले टाइट गरेपछि यसको एयर लेयरिङ हुन्छ।
बाबा।
र हामीले यसरी एयर लेयरिङ गरेर बिरुवा निकालिन्छ। यसले जरा पनि हालिसक्यो। यो नि कालज्यामिर हो। यो समथिङ कतिभन्दा एक महिना अन्तरालमा यतिको जरा हाले। यसलाई बनाउने समय भनेको चाहिँ हामीले पुस्ताका बनाउन सकिन्छ अनि पानी बर्सिन थालेपछि जेठमा पनि बनाउन सकियो। यसलाई जेठमा बनाएको चाहिँ त्यो बेलालाई तयार भएन भने पुसमा बनाउन सकियो भने हामीले ठ्याक्क जेठ असारमा लगाउन सकिन्छ। हस्त नमस्कार, ऊर्जा उर्वर नर्सरी युट्युब च्यानलमा आउनुहुने सम्पूर्णलाई। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब पनि गर्नुहोला। हजुरहरूलाई यसमा सम्बन्धी केही जानकारी मैले जानेका कुराहरू पनि म सिकाउने छु।
कसले बोकेर हिँडिरहेछ मैले अनि तपाईँलाई त्यसै।
र कृषिलाई आधुनिकीकरण गरौँ, आय स्रोत बढाउँ, प्रकृति बचाउँ।